Welcome to Easy Nepal.
नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी विशेष गरी क्यास बुकको ट्रिपल कोलम क्यास बुकसँग रिलेटेड फेरि पनि आज हामी यस भिडियोमा दुईवटा क्वेसनहरू सल्भ गर्नेछौँ र मैले तपाईँहरूलाई यतिखेर अलरेडी क्वेसन आफैले लेखाएको छु। मैले तपाईँहरूलाई दुईवटा क्वेसन चाहिँ सल्भ गराउनेछु र एउटा क्वेसन मैले तपाईँहरूलाई यहाँ अलरेडी डिस्प्ले गराएको छु। कृपया क्वेसन ध्यान दिएर हेर्नुहोला। तपाईँहरूले यही क्वेसनलाई प्र्याक्टिस गर्नुहोला र घरमा आफूसँग जुन जुन बुकहरू एभाइलेबल छ त्यो बुकबाट तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ है त। अहिले चाहिँ ढिलो नगरिकन म तपाईँहरूलाई यो एउटा क्वेसन मैले आफैले लेखाएको छु, इम्पोर्टेन्ट क्वेसन रहेको छ, ध्यान दिएर हेर्नुहोला है त। ल, त्यसो भएदेखि यहाँ ट्रिपल कोलम क्यास बुकसँग रिलेटेड क्वेसन मैले तपाईँहरूलाई यहाँ लेखिदिएको छु। यहाँ following cash and banking transaction are given भनेर दिएको छ। सबभन्दा पहिला सुरु रिक्वायर्डमा ट्रिपल कोलम क्यास बुक भनेको छ। मैले डेबिट साइड र क्रेडिट साइड दुई साइडमै cash bank discount, cash bank discount, triple column cash बुकको फर्मेट बनाइसकेको छु। त्यसो भएदेखि सबभन्दा पहिला सुरु तपाईँलाई यहाँ जनवरी 1मा क्यास इन ह्यान्ड 10,000 र क्यास एट ब्याङ्क 5,000 दिएको छ। क्यास ब्यालेन्स 10,000, ब्याङ्क ब्यालेन्स 5,000। जनवरी 1मा मैले यसलाई सुरु पनि गरेँ। जनवरी 1मा टु, सबभन्दा पहिला हामीले टु ब्यालेन्स बिडी लेख्छौँ। क्यास ब्यालेन्स 10,000 र ब्याङ्क ब्यालेन्स 5,000 रहेको छ सबभन्दा पहिलो पोइन्ट। ओके, यसलाई हामीले सकायौँ। त्यसपछि हाम्रो सेकेन्ड नम्बर पोइन्टमा रहेको छ क्यास सेल्स 6,000 भनेको बिक्री गरिएको क्यासमा है, सामान बिक्री गर्यो तर क्यासमा, कतिमा भन्दा 6,000मा। बिक्री गर्दा पैसा आउँछ, पैसा आउँछ भनेपछि डेबिट साइडमा चढाउने जनवरी 2मा, 2 जनवरी पैसा आउँछ भनेपछि डेबिट साइडमा के भनेर लेख्ने त भन्दा टु सेल्स एकाउन्ट भनेर लेख्ने, 6,000 क्यासमा बेचेको हो। ओके, यो पोइन्टलाई पनि मैले सकिसकेको छु। त्यसपछि 10 गतेको पोइन्ट हेर्नु होला। 10 गतेको पोइन्टमा तपाईँहरूलाई के भनेको छ भन्दाखेरि पेड भनेपछि पैसा गयो। Paid to Mahesh by cheque rupees 3150 and allowed and discount receive rupees 1000 from him. Paid to Mahesh, paid भनेपछि पैसा तिरेको हो नि त, पैसा गयो क्रेडिट साइडमा हुन्छ। पेड पैसा गयो क्रेडिट साइडमा हुन्छ। कसलाई पेमेन्ट गर्यो भन्दा बाई महेश एकाउन्ट, महेशलाई पेमेन्ट गरेको छ चेकबाट 3150। चेक भनेपछि ब्याङ्कमा लेख्ने 3150 र डिस्काउन्ट कति छ भन्दा and discount receive rupees 1100 from him भनेको छ। 3150 चाहिँ पेमेन्ट गरेको चेकबाट, ब्याङ्कमा लेख्ने, डिस्काउन्ट 100 रुपियाँ भनेको छ। ओके, यो कति गतेको थियो भन्दा 10 गते हो यो, 10 गते जनवरी। यो इन्फर्मेसनलाई पनि मैले सकाइदिएँ। त्यसपछि अर्को पोइन्ट रहेको छ हाम्रो विड्रको पोइन्ट रहेको छ। यो 20 गतेको इन्फर्मेसनमा withdraw rupees 1500 from bank for office use भनेको छ। 1500 रुपियाँ चाहिँ अफिस युजको लागि विड्र गर्यो रे, अनि 500 रुपियाँ चाहिँ पर्सनल युजको लागि विड्र गर्यो भनिरहेको छ। भनेपछि पहिलो कुरो यसलाई दुईवटा क्वेसन मान्नुहोस् न तपाईँहरूले, एउटा 1500 विड्र गरेको छ अफिस युजको लागि, एउटा 500 विड्र गरेको छ पर्सनल युजको लागि। पर्सनल युजको लागि विड्र गरेको चाहिँ कन्ट्रा इन्ट्री हुँदैन, तर अफिस युजको लागि जुन विड्र गरेको छ त्यो चाहिँ कन्ट्रा इन्ट्री हुन्छ। त्यसो भएदेखि 20 गते अफिस युजको लागि विड्र गरेको छ, विड्र र डिपोजिटको कन्ट्रा इन्ट्री हुन्छ। विड्र र डिपोजिटको कन्ट्रा इन्ट्री हुन्छ। अहिले हामीलाई क्वेसनमा विड्र भनेको छ। अब बुझ्नुहोस् है, विड्र गर्दा पैसा आउँछ। जहिले पनि विड्र र डिपोजिटमा कन्ट्रा इन्ट्रीमा सुरुमा क्यासमा लेख्नुहोस् भनेको छु है मैले। क्यासमा, क्यास आउँछ कि जान्छ हेर्नु है त। विड्र गर्दा क्यास आउँछ, क्यास आउँछ भने डेबिट साइडमा क्यासमा लेख्ने सुरुमा 1500 विड्र गरेको 1500 लेख्ने। क्यास आउँछ, सरी उल्टो लेखियो, क्यास आउँछ भने मैले तपाईँहरूलाई क्यास आउँछ नि त, क्यास आउँछ भने डेबिट साइडमा क्यासमा 1500 लेख्ने। क्यासमा लेख्दाखेरि यहाँ लेख्ने चाहिँ टु ब्याङ्क एकाउन्ट भनेर कन्ट्रा इन्ट्री भनेर 20 गते भनेको छु मैले यहाँ, 20 गते जनवरी, 20 गते जनवरी विड्र गर्दा पैसा आउँछ डेबिट साइडमा क्यासमा र यसको कन्ट्रा इन्ट्री हुन्छ भन्दैछु मैले तपाईँहरूलाई। कन्ट्रा इन्ट्रीमा यहाँ जसरी लेखा छ उल्टाइदिने, यहाँ क्यासमा लेखा छ भने अब यहाँ ब्याङ्कमा 1500, ब्याङ्कमा लेखेपछि यहाँ हामीले बाई क्यास एकाउन्ट भनेर लेख्ने, कन्ट्रा इन्ट्री यो 20 जनवरीको इन्फर्मेसन हो। 20 जनवरीमा दुईटा पोइन्ट छ, एउटा अफिस युजको सक्यो, अब पर्सनल युजको चाहिँ तपाईहरुलाई म एकचोटि फेरि सम्झाउँछु, अब यादै गरिदिँदा पनि हुन्छ। पर्सनल युजको लागि विथड्र गर्दाखेरिको जर्नल के हुन्छ पहिला याद गर्नुहोस् त। Drawing account debit to bank account, bank credit साइडमा हुन्छ। पर्सनल युजको लागि विथड्र गर्दाखेरिको जर्नल के हुन्छ याद गर्नुहोस् तपाईहरुले। पहिलो कुरो जर्नल के हुन्छ भन्दा drawing account debit to bank account, bank credit साइडमा हुन्छ। याद गर्नुहोस् त, drawing account debit to bank account हुन्छ। हाम्रो त यहाँ क्यास ब्याङ्क डिस्काउन्टलाई हेर्ने हो नि त, अरू पोइन्टलाई हेर्ने होइन। हामीले ड्रइङ स्ड्रइङ के कता छ हेर्ने होइन। क्यास ब्याङ्क डिस्काउन्ट मध्ये के के आउँछ जर्नलमा? जर्नल भनेको हाम्रो drawing account debit to bank account हुन्छ। जस्तै यो 500 रुपियाँ चाहिँ पर्सनल युजको लागि विथड्र गर भनेको छ। यो पर्सनल युजको लागि विथड्र गर्दाखेरिको जर्नल हो यो। अब हामीले हेर्ने भनेको क्यास ब्याङ्क डिस्काउन्टलाई हो। यहाँनिर क्यास ब्याङ्क डिस्काउन्ट मध्ये ब्याङ्क मात्रै छ, ब्याङ्क क्रेडिटमा छ। ब्याङ्क क्रेडिटमा छ भने क्रेडिटमै लेख्ने 500 रुपियाँ, तर लेख्दाखेरि के भनेर लेख्ने त भन्दा बाई ड्रइङ एकाउन्ट भनेर लेख्ने। यो 20 गते जनवरीकै इन्फर्मेसन हो। तपाईहरुले अबदेखि के बुझ्नुहोस् भन्दा पर्सनल युजको लागि विथड्र गरेको छ भने, पर्सनल युजको लागि विथड्र गरेको छ भनेदेखि चाहिँ जहिले पनि के हुन्छ journal drawing account debit to bank हुन्छ। अर्थात् ब्याङ्क जहिले पनि क्रेडिटमा हुन्छ, क्रेडिटमा ब्याङ्कमा लेख्ने, लेख्दाखेरि बाई ड्रइङ लेख्ने। याद गर्नुहोस् होला, पर्सनल युजको लागि विथड्र गऱ्यो भने जहिले पनि बाई ड्रइङ भनेर ब्याङ्कमै लेख्ने रहेछ। याद गर्नुहोस् ल, सधैँ जर्नल बनाएर बसिन्न नि त हामी त। यो एउटा चाहिँ याद गर्नु पर्यो। ओके तपाईहरुले है त। भनेपछि यो पर्सनल युजको लागि विथड्रले कहिलेकाहीँ झुक्काउँछ, यसलाई एकदम विशेष ख्याल गर्नु होला है तपाईहरुले। ओके, त्यसपछि हामीलाई अर्को छ 25 गतेको इन्फर्मेसनमा goods purchase for rupees 5000, 5000को सामान किनेको छ भनेर दिइरहेको छ। And receive the discount of 10%, 10% चाहिँ डिस्काउन्टमा किनेको अरे। 5000को सामान किनेको हो, 5000को सामान किनेको and receive the discount of 10% भनिरहेको छ यहाँ। भनेपछि 5000को सामान किन्दाखेरि 10% चाहिँ डिस्काउन्ट छ अरे के। भनेपछि 5000को 10% भनेपछि कति हुन्छ? 500 चाहिँ डिस्काउन्ट। भनेपछि हामीले यहाँनिर क्यास कति तिर्यो त त्यसो भएदेखि यहाँनिर चेक पेमेन्ट केही पनि भनेको छैन। 5000को सामान 10% डिस्काउन्टमा किनेको, 5000को सामान 10% डिस्काउन्टमा किनेको भनेपछि हामीले कति पैसा तिर्छौँ त? क्यास तिर्ने भनेको चाहिँ हामीले 4500 हो। यो 4500 तिरेको त भनेको छैन, त्यही पनि हामीले आफैले क्यालकुलेसन गर्नु पर्यो। 5000मा 10% डिस्काउन्ट भनेपछि बाँकी रहेको 500 डिस्काउन्ट भयो, 4500 चाहिँ तिर्ने बाई पर्चेज एकाउन्ट। यो 25 गते जनवरीको इन्फर्मेसन हो। ओके, यति गरिसकेपछि यो क्वेसन सक्यो र यसलाई हामीले के गर्छौँ त भन्दा टोटल गर्ने। यसलाई हामीले टोटल गर्ने। सबभन्दा पहिला डिस्काउन्टलाई केही पनि गर्नु पर्दैन, डिस्काउन्ट 500 र यहाँ 600, डिस्काउन्ट जति छ टोटल लेखिदिने मात्रै। ओके, यति गरेपछि भइहाल्यो। अब म तपाईहरुलाई यहाँ क्यास र ब्याङ्कको टोटल गर्न सिकाउँछु। क्यासको डेबिट साइडमा 10 छ 16,000, 17,500 छ। यो साइडमा छैन, कम छ पैसा। यो साइडमा पैसा कम छ भने यहाँ पनि 17,500 लेखिदिने, नपुगेको पैसा थपिदिने बाई ब्यालेन्स सिडी भनेर 30 गते जनवरी लास्ट डेटमा थपिदिने। नपुगेको पैसा थप्ने कति त भन्दाखेरि नपुगेको पैसा थप्ने भनेको हामीले 17,500 माइनस 4500 मात्रै भनेको 13,000 हुन्छ। 13,000 भनेको यो क्यासमा थप्ने पैसा हो। 13,000 भनेको क्यासमा थप्ने पैसा हो। त्यसै गरी ब्याङ्कमा पनि हाम्रो यतापट्टि 5,000 छ र क्रेडिट साइडमा 3,000, 5,000 ठ्याक्कै लगभग पुग्ने छ है। 5,000 अझै बढी छ गाडी। क्रेडिट साइडमा कति छ? 3150, 3150 प्लस 1500 प्लस 500, 5100। अब ठिकै छ ल, यसलाई 5150 रहेछ। अब यो एमाउन्ट अलिकति बढी पनि राखिदिएँ मैले, त्यो भएर पनि होला। ल ठिक छ है त। ल ठिकै छ। यसलाई अब क्वेसन बनाउनुतिर नजाउँ, जे छ जति छ त्यति नै गरौँ। ल 5150 हुने रहेछ। यहाँ 5150, 5150, यहाँनिर पनि 5150 लेखिदिएँ, किन भन्दा अब थप्नुपर्ने पैसा त यो साइडमा कम छ नि त, यो साइडमा थप्नु पर्यो। 5150 छ, यहाँ 5000 मात्रै छ भने 150 नपुगेर थप्नु पर्यो ब्याङ्कमा। अघि क्यासमा चाहिँ क्रेडिट साइडमा नपुगेर थप्नु पर्यो, ब्याङ्कमा चाहिँ अब डेबिट साइडमा कम भएको कारणले डेबिट साइडमा थप्नु पर्यो भने टु ब्यालेन्स सिडी, थप्ने पैसालाई जहिले पनि हामीले सिडी भनेर लेख्छौँ लास्ट डेटमा, यो हो 30 जनवरीमा। र अर्को कुरा तपाईँहरूले बुझ्नु भइसकेको कुरा, थपेको पैसा क्यासको क्रेडिट साइडमा, क्यासमा क्रेडिट साइडमा थप्यौँ र ब्याङ्कमा चाहिँ डेबिट साइडमा थपेका छौँ। अब यसलाई अर्को महिनामा ओपनिङ गर्दाखेरि चाहिँ क्यासलाई डेबिट साइडमा र ब्याङ्कलाई चाहिँ क्रेडिटमा लानु पर्यो है। त्यसो भए 1 फेब्रुअरी क्यासमा थपेको पैसालाई यो साइडमा ल्याउने, टु ब्यालेन्स बिडी भनेर 13,000 क्यासमा थपेको थियो, 13,000 क्यासमा ल्यायौँ। अब ब्याङ्कमा थपेको 150लाई यतापट्टि ब्याङ्कमै लैजाने, 150 के भनेर लैजाने त भन्दा बाई ब्यालेन्स बिडी भनेर लैजाने। ओके, यहाँ एमाउन्ट कति थप्नु पर्यो नजाउँ, किन भन्दा यो मैले आफैले तपाईँहरूलाई दिएको क्वेसन थियो, कहिलेकाहीँ एमाउन्ट तलमाथि हुन्छ। ठिक छ, तपाईँहरूले हिसाब बुझ्नु पर्यो, बुझाएको कुरा बुझ्नु पर्यो। ओके, म ढिला नगरिकन तपाईँहरूलाई लास्ट यो क्यास बुकको अब एउटा लास्ट क्वेसन लेखाउने छु। त्यसपछि तपाईँहरूले आफूसँग अभाइलेबल भएको बुकहरूबाट प्र्याक्टिस गर्नुहोला। फेरि पनि भन्दैछु, भिडियो कस्तो लाग्दैछ, तपाईँहरूलाई भिडियो इफेक्टिभ लागेको छ भने मलाई अझै थप भिडियोहरू बनाउनको लागि मोटिभेसन प्राप्त हुन्छ। त्यसैले कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई इफेक्टिभ भइरहेको छ कि छैन त्यो चाहिँ कमेन्ट गरिदिनु होला है। ओके, र म तपाईँहरूलाई फेरि पनि अर्को एउटा क्वेसन सुरु गर्न जाँदैछु है त। ओके, मैले तपाईँहरूलाई यतिखेर फेरि पनि अर्को क्वेसन यहाँ डिस्प्ले गराइदिइसकेको छु। कृपया तपाईँहरूको यो क्यासबुकको यो अन्तिम क्वेसन छ है, र हामीले धेरै कुराहरू सिकिसकेका छौँ क्यासबुकमा। ओके, तपाईँहरूले यहाँ क्वेसन हेर्नुहोला सबैजनाले, यो मैले आफैले लेखिदिएको क्वेसन छ तपाईँहरूलाई। Following cash and bank transaction are given, रिक्वायर्डमा cash book with cash bank and discount column, अर्थात् यो ट्रिपल कोलम क्यास बुक रहेको छ। क्वेसन सिम्पल नै रहेको छ, तपाईँहरूले सल्भ आफैले पनि गर्न सक्नुहुन्छ र म आफै पनि यसलाई सल्भ गरिदिनेछु है त। ओके, सबभन्दा पहिला माघ 1 गते क्यास इन ह्यान्ड भनेको 60,000 र bank balance 70,000, cash balance 60, bank balance 70,000 दिएको छ। माघ 1 गते, 1 गते माघमा टु ब्यालेन्स बिडी भनेर हामीलाई 60,000 र 70,000, क्यास ब्यालेन्स 60,000 हो र ब्याङ्क ब्यालेन्स 70,000 दिएको छ माघ 1 गतेको ब्यालेन्स। ओके, त्यसपछि तपाईँहरूलाई 5 गते पर्चेज गुड्स फर क्यास 10,000, सामान किनेको छ, 10,000 क्यासमा सामान किनेको छ। सामान किन्दा पैसा जान्छ, पैसा जान्छ भने क्रेडिट साइडमा लेख्ने हामीले बाई के त भन्दा पर्चेज एकाउन्ट कति गते भन्दाखेरि 5 गते माघ, माघ 5 गते, माघ 5 गते सामान किनेको छौँ 10,000 क्यासमा, 10,000 क्यासमा सामान किनेको छौँ। ओके, त्यसो भएदेखि यो सिद्धियो। त्यसपछि माघ 7 गते अर्को इन्फर्मेसन के छ भन्दाखेरि सोल्ड गुड्स 15,000, सिम्पल क्वेसन छ यो है। 15,000मा सामान बिक्री गरेको छ, सामान बिक्री गर्दा पैसा आउँछ, पैसा आउँछ भने डेबिट साइडमा। 7 गते माघमा सामान बिक्री गरेको छ, पैसा आउँछ भनेपछि 7 गते माघमा बिक्री गरेको छौँ, त्यसैले टु सेल्स एकाउन्ट लेख्ने। कतिको सामान बिक्री गर्यो भन्दा 15,000 क्यासमा सामान बिक्री गरियो। ओके, यो पनि सिम्पल छ। त्यस्तै अर्को क्वेसन रहेको छ, received a cheque from Ganesh 19,000 in full settlement of 20,000। गणेशसँग check received गरियो, गणेशसँग हामीले चेक रिसिभ्ड गरियो, 19,000को चेक रिसिभ्ड भनेपछि आयो, आयो डेबिटमा, चेक आयो भनेपछि ब्याङ्कमा लेख्छौँ 19,000को चेक आयो in full settlement of 20,000 भनेको सेटलमेन्ट भन्ने वर्ड आउने बित्तिकै त्यहाँ डिस्काउन्ट हुन्छ के। टोटल 20,000 रुपियाँ आउनु पर्ने 19,000 मात्रै आयो, फुल सेटल, सेटल भयो, हिसाब किताब सेटल भयो भनेपछि बाँकी रहेको पैसा चाहिँ के हो त 1,000 भन्दा डिस्काउन्ट हो। बाँकी रहेको 1,000 चाहिँ के हो त डिस्काउन्ट हो। ओके, त्यसो भएदेखि यो पनि सकियो। 10 गते माघ है, यो कोसँग रिसिभ भएको त टु गणेश एकाउन्टसँग रिसिभ भएको कुन डेटमा भन्दा 10 गते माघ 10 गते। ओके, यति पनि भइहाल्यो। त्यसपछि अर्को पोइन्ट रहेको छ तपाईहरुलाई, हो कन्ट्रा एन्ट्रीसँग रिलेटेड एकदमै ध्यान दिनु होला है। अब त हाम्रो सिद्धो यो च्याप्टर, तपाईहरुलाई पनि यो च्याप्टर त पानी पानी भइसक्यो होला, अहिलेसम्म पुरै जान्ने भइसक्नुभयो होला। यहाँ के भनेको छ भन्दा withdraw cash from bank for office use. Withdraw र डिपोजिटको डबल इफेक्ट हुन्छ, कन्ट्रा एन्ट्री हुन्छ, त्यसको लागि हामीलाई क्यास र ब्याङ्क हुनुपर्छ है, क्यास र ब्याङ्क चाहिँ हुनुपर्छ है फेरि कन्ट्रा एन्ट्रीको लागि। ल, मैले जहिले पनि कन्ट्रा एन्ट्रीको लागि जहिले पनि क्यासमा लेख्नु भनेको छु है। क्यास आयो कि गयो त्यो चाहिँ हेरौँ न। विथड्र भनेपछि त पैसा आयो नि त, विथड्र भनेपछि पैसा आयो। हामीलाई यहाँ 15,000 रुपियाँ पैसा विथड्र गरेको छ, पैसा आयो भनेपछि डेबिट साइडमा क्यासमा 15,000 विथड्र गरेको अफिस युजको लागि क्यास आयो भनेपछि डेबिट साइडमा क्यासमा लेख्दाखेरि टु ब्याङ्क एकाउन्ट भनेर लेख्ने। कन्ट्रा एन्ट्री डेट चाहिँ कति गतेको भन्दा 15 माघको हो। अब यो कन्ट्रा एन्ट्री भनेपछि यो जस्तो चढाएको थियौँ डेबिटमा ठ्याक्कै उल्टाइदिने, क्यासमा चढाएको थियौँ अब यहाँ ब्याङ्कमा चढाइदिने 15,000। ब्याङ्कमा चढाएपछि लेख्ने चाहिँ हामीले बाई क्यास एकाउन्ट भनेर लेख्ने, 15 गते माघ भनेर लेख्ने। ओके, त्यसो भए अब यसपछि एउटा अन्तिम point, simple point, paid salary rupees 20,000, paid salary rupees 20,000, 20,000 salary payment गरेको हो, पेमेन्ट गर्दा पैसा गयो, पैसा गयो है, यहाँ चेकबाट भनेको छैन, त्यसैले 20,000 स्यालेरी पेमेन्ट गरेको हो। लेख्ने हामीले बाई स्यालेरी एकाउन्ट कुन डेटमा त भन्दाखेरि 28 गते है, यो 28 माघमा, माघ 28 गतेको पोइन्ट हो यो। यति हो, सकियो। अरू कुनै पनि पोइन्ट हामीलाई यहाँ दिएको छैन, सबै दिएको पोइन्टहरू सकायौँ। ओके, त्यसो भएदेखि हामीले सकियो है। क्यासको भयो, पर्चेज 10,000 भयो, गुड्स सोल्ड 15,000 पैसा आयो भयो, 19,000 र 1,000 यो पनि भयो। ल ठिक छ, ओके। अब हामीले यसलाई टोटल गर्ने, ब्यालेन्स गर्ने, त्यो काम तपाईँहरूलाई आउँछ नै। अब यतिखेरसम्म तपाईँहरूले यो सबै सिकिसक्नु भएको छ। ल, मैले तपाईँहरूलाई यहाँ ढिला नगरिकन सबभन्दा पहिला सुरु ध्यान दिउँ है, ध्यान दिउँ है, सबैजनाले ध्यान दिउँ है। ल, हाम्रो यहाँ क्यास ब्यालेन्स पहिला हेरौँ है त। क्रेडिट साइडमा जम्मा 20 10 30,000 मात्रै छ क्यास ब्यालेन्स। क्यास ब्यालेन्स 30,000 छ, यहाँ 60 70 80 90,000 छ। यसलाई 60 यो 30 हुन्छ दुईटा जोड्दाखेरि, यो 90,000 छ। यहाँनिर पनि 90,000 लेखिदिने है, किन भन्दाखेरि 90 यतापट्टिको ठुलो एमाउन्ट छ, जुन ठुलो छ त्यही लेख्ने। अब यतापट्टि 90 मध्ये यहाँ 20 10 30 मात्रै भयो, नपुगेको थपिदिने, कति पैसा पुग्दैन त? 60,000 पुग्दैन। नपुगेर थपेकोलाई हामीले बाई ब्यालेन्स सिडी भनेर लेखिदिने। यो 30 गते माघ लास्ट डेटमा हामीले क्यास ब्यालेन्समा थपेको पैसा 60,000 हो। ओके, अब हामी ब्याङ्क ब्यालेन्समा पनि त्यसरी नै थपौँ है त। 70 80 89,000 हुन्छ, यहाँ हुन्छ 89,000, यहाँ पनि 89,000 नै लेखिदिने। अब 89,000मा 15,000 घटाइदिने, यो यहाँ हुन्छ 74,000, ब्याङ्कमा थप्ने 74 है। अब डिस्काउन्टको 1,000 यहाँ जस्ताको तस्तै लेखिदिने, यतापट्टि छैन डिस्काउन्ट, खाली डिस्काउन्टलाई ब्यालेन्स गर्नु पर्दैन। अब यो जुन थपेको ब्यालेन्स थियो यसलाई अर्को महिनामा ओपनिङ गर्ने, क्रेडिट साइडमा थपेको थियो, अब डेबिट साइडमा 1 गते फागुनमा to balance BD, cash balance 60,000, bank balance 74,000, cash balance 60,000 र ब्याङ्क ब्यालेन्स 74,000। ओके, हामीले यो क्वेसनलाई सल्भ गऱ्यौँ, सकायौँ, तपाईँहरूले पनि बुझ्नुभयो होला। भिडियो कस्तो लाग्यो तपाईँहरूले क्यास बुक बुझिसक्नु भएको छ होला। यदि अझै समस्या छ भने कृपया पार्ट 1बाट सुरुबाटै हेर्नुभयो भने 100% मलाई थाहा छ कि तपाईँहरूले यो च्याप्टर, मेरो भिडियो राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यसैले हरेक च्याप्टरहरू तपाईँले हेर्दा पार्ट वाइज, सिरिज वाइज हेर्नुहोला। कृपया म हरेक दिन भन्छु, आफ्नो साथीलाई कम्तीमा पनि दुईजना आफ्नो साथीलाई चाहिँ इजी नेपालको बारेमा भन्नुहोला है त। ओके, यति भन्दै म तपाईँहरू सम्पूर्णसँग आजको यस भिडियोबाट बिदा लिन चाहन्छु र फेरि पनि अर्को भिडियोमा, नेक्स्ट अर्को भिडियोमा चाहिँ हामी नयाँ च्याप्टर सुरु गर्नेछौँ है त। ओके, आजको यस भिडियोबाट बिदा लिन्छु। हस् त, सम्पूर्णमा धन्यवाद।